बिग्रेका पुरुषहरू, साला कुत्ता कुकुरहरू र सुन, त बिग्रेको छालाको, के अरे गालाको छाला र तल्लो गाला रन्काउने त बेसाइमाहरूले ध्यान दिएर सुन है। एउटा अहिले चाहिँ ध्यान दिउँ हाम्रै रश्मिलाई होइन। ए रश्मि, तिमीलाई नि कति वर्षसम्म बसेर पछाडि 4 वर्ष पछाडिको प्रेम सफल भएको अरे होइन। अनि अहिले अमेरिका गएर तिमीलाई चाहिँ ठुलै ठुलै ठाउँ गयो भन्छौ। त्यो अमेरिका गएर अमेरिकामा घर किनेर त्यही सेटल डाउन भएको मान्छेलाई त केही गर्न सक्दैन। अब तिमी नेपाल जाने पर्यो। अब तिम्रो त्यति साह्रो तल्लो गाला चिलाएको भए तुरुन्तै बुढोसँगै बस्दा हुन्छ त नि। एउटा हुन आइया ठाउँ गया ठाउँ भन्ने ठाउँको रहेछ तिमीहरू होइन त। अनि बुढाले पनि धम्की धम्की दिएको, अब बुढाको त्यस्तो बाहिर निकालेको छ होइन। अब बुढाले त्यो कति रिसको आवेशमा भन्यो होला बिचरा। नर्मल ऊ डिप्रेसन हुनु, ब्लक गरेपछि उसलाई पिर हुनु स्वाभाविक कुरा हो। आफ्नो श्रीमती बाहिर छ होइन, बिरानो देशमा छ, के गर्छ कसो हुन्छ भनेर उसले पिर लिनु स्वाभाविक कुरा हो। तर तिमी चाहिँ तिम्रो गाला साह्रै रन्काउनु मन लागेको भए खुरुक्कै नेपाल गएर बुढासँग बस्दा हुँदैन? सामाजिक सञ्जालभरि अब आमामामा यस्तो अब चर्चित भयो भनेर अझ हुनु त यस्तै गरी चर्चा खाएकोहरूलाई नै सबैले हाई हाई भन्ने हो। खुरुक्कै त्यो नेपाल फर्केर के अरे तेरो बुढालाई न्याय दे।
तर सहीलाई सही र गलतलाई गलत भन्ने अधिकार चाहिँ हाम्रो पनि हुन्छ। किनभने नि त्यो केटीले 2 करोड रुपियाँ मागेको छ, म दिन्छु किन भने त? गल्ती थिएन ऊ, आखिरी ऊ गलत थिएन भने म भोलि आउँछु, म के गर्छु, म सँगै बस्नुपर्छ हामी, त्यस्तो होइन भन्थ्यो होला नि त, सही साबित हुन खोज्थ्यो होला नि त होइन? उसको गल्ती नै थिएन भने ऊ 2 करोड रुपियाँ, 1.5 करोड रुपियाँ, जति 3 करोड मागे पनि दिन राजी किन भयो त आखिरी? उसको गल्ती नै थिएन भने, ऊ लागेको होइन अर्कोसँग भने। लाज शरम छैन अहिलेका आइमीहरूलाई?
अर्का छोरो मर्या भए, अर्का छोरो झुन्डिएर मर्दिया भए, अनि केही न केहीसँगले सम्पत्ति ब्याङ्कले खाइदिया भए के हुन्थ्यो नि? लाज छैन, शर्म छैन, अझ आएर यस्तो भन्यो उस्तो भन्यो, किन भन्दैनन्? भन्दैन।
तपाईँहरूलाई लाज शरम भन्ने कुरा छैन है। एउटा अबला नारीमाथि जो माथि यति धेरै अत्याचार भइरहेको छ, कसैले आएर दुई शब्द भनिदियो, नराम्रो आलोचना लायो, हामी पुरै जनता त्यही माथि खनिनु पर्ने। त्यसै भनेको होइन नि पुर्खाहरूले सबैजनाले बलेको आगो ताप्छ भनेर। लोग्ने मान्छे सधैँ सही हुने, आइमे मान्छे जहिले गलत हुने भन्ने चाहिँ कहाँ छ ल भन्नुहोस् त? हो, तपाईँहरूको यस्तै सोचले गर्दा आज रश्मि पनेरू जस्तो हरेक नारीहरू आगो लाएर मर्न बाध्य हुन्छन्। कसले गर्दा? तपाईँ हामीले गर्दा। हामीले कुरै नबुझी हामीले तेल खन्न कि मट्टीतेल खन्न बलेको आगोमा उल्टो हामीले मट्टीतेल खन्नाएर अर्काको जिन्दगीलाई हामीले तहस नहस पार्छौँ। आखिर के कसैको फुल जस्तै छोरीलाई 18 वर्षको उमेरमा बिहे गरेर अर्काको घर लगेर आफै पाल्नु, आफै राम्रो उसको समावेश गर्नु, उसको रक्षा गर्नु त परेको कुरा हो। अझ श्रीमतीलाई विदेश जस्तो ठाउँमा पठाएको छ, विदेश पठाएको छ, आफू घरमा आरामले बसेको छ, नयाँ ठाउँमा गएको छ श्रीमती, छोरी मान्छे आफ्नो माइती छोडेर घर, घर छोडेर देश, देश छोडेर विदेश गएको छ, अर्काको ठाउँमा, नयाँ ठाउँमा, नयाँ माहौलमा 3 महिना भएको छैन। तपाईँहरूलाई कसरी खायो, कसरी बस्यो, कोसँग बसिरहेछ, कसरी एडजस्टमेन्ट गरिरहेछ, काम पायो कि पाएन, उसलाई कतिको सहजता छ, साथीभाइ पायो कि पाएन, पढाइ ठाउँमा छ, खाना टाइम छ कि छैन, सोध्नु छैन। बिहान उठेदेखि बेलुका दुनियाँको ऋण छ, यो ऋण छ, त्यो ऋण छ, आखिर के को लागि एउटा श्रीमती पाल्न सक्दैनस् भने तैँले अर्काको छोरीलाई बिहे गरेर किन ल्याउनु? अहिले तँलाई जेलस भयो, टाइम मिल्दैन, कसरी मिल्छ टाइम? अर्काको देशमा सबै थोरै गएको छ, त्यहाँ मान्छेलाई घुलमिल हुनै टाइम लाग्छ। कोही साथीभाइ मिलेर साथीभाइ हुँदैन, छोरा मान्छेको छोरा मान्छे मात्रै साथी हुने, छोरी मान्छेको छोरी मान्छे मात्रै साथी हुने भन्ने कुरा छ। यत्रो पढाइ लेखेको एजुकेट मान्छे भएर यस्तो कुरा गर्ने, साथीभाइ केटा साथी हुँदैन, कुरा हुँदैन, सेयरिङ हुँदैन, सहयोग हुँदैन, लिभिङ टुगेदरमै बसिहाल्छ, सुतिहाल्यो, बसिहाल्यो। अलिकति लाज शरम भन्ने कुरा छ कि छैन? एउटा छोरी मान्छेमाथि आगो लगाएको छ, जलाएको छ, अब केही उपाय भएन तिमीलाई। अनि टाइम मिलेन, टाइम मिल्दैन नि हजुर। नेपाल जस्तो तिमी जस्तो घरको चारवटा भित्ताभित्र बसेर घर नछोडेको मान्छेलाई कसरी थाहा हुन्छ समय कसरी म्यानेज गर्नु?